नमस्ते, म परमेश्वर पासवान वनअधिकृत। म तपाईँहरूलाई आज यो रुखको बारेमा भन्न चाहन्छु। यो रुख चाहिँ यसलाई मलेतो मलेदो भनिन्छ। यो रुख चाहिँ तपाईँको उतिस जस्तै फास्ट ग्रोइङ स्पेसिस हो। पहिला चाहिँ अब जब यो प्लाइवुड फ्याक्ट्री राम्रोसँग थियो नेपालमा, त्यो बेला यसको कुनै महत्त्व हुँदैन थियो। तर जब प्लाइवुड फ्याक्ट्री सुरुवात भयो त्यसपछि यसको वुड चाहिँ सफ्ट भएको हुनाले यसबाट प्लाइवुड बन्छ। आजकल अर्बौँ पैसाको प्लाइवुड इन्डियामा, भारतमा अहिले तपाईँको निर्यात हुने अवस्था छ। यसको अर्को पनि महत्त्व के छ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अलैची छ। यसलाई अलैची चाहिँ अलि जुम गरेर देखाइदिनु होला, होइन? यो चाहिँ अलैँचीको बोट हो। यसको दानो चाहिँ अलैची फल्छ। अहिले यसलाई ब्ल्याक गोल्ड पनि भनिन्छ। अहिले नेपालमा यसको एक मनको 1 लाखभन्दा बढी नागिसक्यो। अब यसको महत्त्व के छ भने अलैची चाहिँ तपाईँको पार्सियल सेडमा चाहिँ हुर्किन्छ अनि उतिसको छेउमा, उतिसको छायामा पनि अलैँचीहरू हुर्केको पाइन्छ। यहाँ यसो मलेतोको झुप्पो देख्यो भने यो मलेतोको झुप्पोमा पनि अलैँचीहरू हुर्केको देखिन्छ। साथै अहिले अलैँचीमा हेर्नुहुन्छ भने विभिन्न किसिमको रोगहरू लागेको छ। हेर्न सक्नुहुन्छ यहाँ पातमा चाहिँ यस्तो सुक्ने, जरामा सुक्ने, यस्तो सुक्ने। म अलैँचीको रोगको अनुसन्धान पनि गर्दैछु। अनि अहिले अलैँचीको रोगको बारेमा चाहिँ अहिले कुनै पनि संस्थाले यसको चाहिँ ल्याब रिपोर्ट गरेर ल्याब अनुसार चाहिँ हेरिसकेको अवस्था छैन। तर यो अलैँची र यो मलेतोको चाहिँ तपाईँ कम्बिनेसन हेर्नुभयो भने कृषिवन जस्तो पहाडमा चाहिँ एकदम फस्टाएको रूप छ। र यसको प्रमोसनको लागि यो चाहिँ नेचुरल रूपमा यसको चाहिँ तपाईँको बिउ झर्छ र उम्रिन्छ। यो मान्छेले यसले बिरुवा उत्पादन गरेर रोप्न सकेको अवस्था छैन। हस्, धन्यवाद।
रुखलाई चिन्नको लागि मैले तपाईँलाई रुखलाई जुम इन गरेर रुखको काण्ड र पात देखाउँदैछु। साथै अलैँचीको बोटलाई पनि जुम इन गरेर देखाएको छु र साथै तपाईँलाई दुइटैको कम्बिनेसनबाट चाहिँ कृषि वनको रूपलाई चाहिँ कस्तो हुनसक्छ पहाडमा भनेर देखाउन प्रयास गरेको छु।